नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ G27 इन्टरटेनमेन्टमा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ र तपाईँ हेर्दै हुनुहुन्छ भने सर्वप्रथम एउटा चिज गर्नुपर्छ तपाईँहरूले, त्यो भनेको केही पनि होइन, मात्र एउटा तल सब्सक्राइब भन्ने बटन त्यहाँ क्लिक गरिदिए पुग्छ। सब्सक्राइब गरेपछि तपाईँहरूको सम्पूर्ण हाम्रो जानकारी तपाईँहरूले हेर्न पाउनुहुन्छ। र साथसाथै आज चाहिँ हामी तिज विशेष कार्यक्रम लिएर पशुपति नगरमा उपस्थित भएका छौँ। अब ती सम्बन्धी विविध जानकारी तपाईँहरूलाई हामी दिन्छौँ, पुरै हेर्न नछुटाउनु होला। र कोही हुनुहुन्छ म उहाँसँग जोडिन चाहन्छु। नमस्ते, शुभ नाम हजुरको?
नमस्ते। संस्कृति चाल्से।
संस्कृति चालिसे, नाम पनि संस्कृति रहेछ है। अनि आज यहाँ आउनुभएको छ, व्रत बस्नुभएको छ कि छैन?
हो। हो। छैन।
किन नबस्नुभएको व्रत चाहिँ?
भोक लागिहाल्छ किन भन्नु?
अनि व्रत बस्नुपर्छ भनेर कहिले पहिलाको वर्षहरू व्रत बस्नुभएको थियो कि थिएन?
थिएन।
आजसम्म कहिले व्रत बस्नुभएको छैन?
छैन।
कहिले नबस्ने? अनि यो व्रत बस्दाखेरि चाहिँ होइन, राम्रो पति पाइन्छ अरे भनेर व्रत बसिन्छ होइन, तपाईँलाई नचाहिएको राम्रो पति
हजुर। म त बिहे नै नगर्ने।
किन नि?
किन गर्नु?
भविष्यमा बिहे नै नगर्ने प्लान छ, भाग्ने प्लान
छैन।
के छ? भविष्यको प्लान के छ त्यसो त्यो भन्नुहोस् ल त्यसो भए।
एक्लै बस्ने, मोज गर्ने, बस्ने।
अनि यहाँ पशुपति चाहिँ किन आउनुभएको? क्याटवाक गर्नु?
टिकटक बनाउन।
टिकटकको ठुलो रहर हो।
हो।
ओके, टिकटक बनाउनु आजको दिन चाहिँ किन रोज्नु भयो?
आज सबैजना आउने भन्नुभयो अनि म नि आएको।
अनि राम्री पनि हुनुहुँदो रहेछ खासमा चाहिँ होइन, मेकअप गरेर हो कि अलरेडी यति के
म पहिल्यै राम्रो।
बच्चैदेखि? अनि तिज तपाईँलाई कस्तो लाग्छ, तिज पर्व चाहिँ?
राम्रै लाग्छ, रमाइलो लाग्छ।
अनि त्यहाँ रमाइलो लाग्छ। अनि तिजको गीतहरू कतिको नाच्नुहुन्छ? आजको टिकटक तिजको गीतमा हो कि के हो?
त्यही हो।
कुन गीतमा गर्दै हुन्थ्यो अहिले टिकटक भन्नु त?
बिच बिचमा।
ए हस्, thank you so much. अझ राम्रोसँग गर्नु है त टिकटक।
Thank you. हस्।
र आज तिजको माहौलमा आज हामी पशुपति नगरमा छौँ आज, र यहाँ देख्न सक्छौँ हामी दिदी महिला बहिनीहरू नाचिरहनु भएको छ र आज हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते, शुभ नाम?
नमस्ते, इन्दिरा सुवेदी।
हजुर नमस्कार।
नमस्कार।
छाता उडाउनु भएको रहेछ त, शुभ नाम हजुरको?
हजुर, काम राधा भट्टराई।
नमस्कार, हजुरको नाम?
नमस्ते, म कल्पना दाहाल।
तिनजना सँगै आउनुभएको। कति पहिलादेखि यो तिजमा चाहिँ प्रत्येक वर्ष आउनुहुन्थ्यो कि फर्स्ट टाइम आउनुभएको यहाँ चाहिँ?
प्रत्येक वर्ष आएको थियौँ हामी।
हजुर तिनजना सँगै आउनुहुन्थ्यो कि के हो?
हामी चाहिँ यहाँ आएर भेट भएको, साथीहरू जमघट भयो।
ए आउनु चाहिँ एक्लै एक्लै आउनुभएको?
होइन, ग्रुपमै आएको हो। यहाँ अब गाउँको साथी फेरि भेट भयो, थपियो।
ए ओके, प्रत्येक वर्ष आउँछु भन्नुभयो हजुर होइन? पहिला वर्ष र अहिलेमा चाहिँ के चेन्जेस छ?
पहिला चाहिँ यहाँनिर नाच्नु दिएन थियो होइन, हामीलाई लहर थियो। अहिले चाहिँ नाच्नु दिने बस्नु दिएपछि हामीले अहिले हो लहर थियो पुलिसहरूले जानु जानु भनिहाल्थ्यो, बस्नु दिएन थियो, अरू हुला आउँथ्यो फेरि हटाइहाल्थ्यो। अनि हामी बाहिर गएर नाच्थ्यौँ कि।
ए व्रत बस्नु होला पक्कै पनि होइन? यो व्रत चाहिँ किन बसिन्छ थोरै अब हामीलाई बुझ्न मन लाग्यो कि।
हामीले अब आफ्नो श्रीमानहरूको आयु, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै अब पहिलेदेखि हाम्रो रीतिरिवाजलाई जोगाउनको लागि चाहिँ हामीले चाहिँ यो व्रत बस्नुपर्छ भनेर आमाहरूले भन्दै आएकोले त्यसैले हामीले फलोअप गर्दै आएको।
भन्दै आउनु बस्दिएको होइन? अब दर खानु लागि भएन हिजो?
दर खाइयो, दर बसेको दरमा खानुपर्ने परिकार सबै खाइयो।
के के खानुभयो दरमा? के के हुन्छ भनिदिनु न। ए तिनजना मिलेर गीत गाउनु न, रमाइलो गरौँ एउटा गीत होइन, जुन भए पनि तिजको गीत जुन भए पनि हुन्छ ल।
गीत गाउ गाउ, गीत चाहिँ मलाई अलि आउँदैन। मलाई नि आएन। सुरु गर्नु न, आउँछ, गाएपछि आउँछ। गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न गाउन नमानी छैनी, तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई।
सक्यो?
अनि
हस्, thank you so much, धन्यवाद।
Thank you.
नमस्ते, शुभ नाम हजुरको?
नमस्कार, मेरो भूमिका थापा।
भूमिकाजी नमस्कार।
म कमला ढकाल।
अगाडि नाम भनिदिनु भयो है, अगाडि नाम भनिदिनु भयो, सोध्नुभन्दा अगाडि नै। दर्शन गरेर आइसक्नु भयो कि?
हजुर,
कति बजीदेखि लाइन हुन्थ्यो, कति बजी पालो आयो?
आधी घन्टा जति बस्यो।
मात्रै आधा घन्टामा पालो आयो। प्रत्येक वर्ष आउनुहुन्थ्यो कि तपाईँ यसपालि पहिलोचोटि?
सधैँभरि सधैँभरि स्वयंसेवा गरेर अनि दर्शन गरेर।
पोहोर साल कतिखेर? ए होइन, चाँडै पालो आएको थियो नि त, स्वयंसेवक भनेर पालो आएको, चाँडो आएको होला।
हजुर हजुर हजुर, त्यसो त होइन, लाइनमा बसेर गयो जान त।
ओके, स्वयंसेवक पनि हुनुहुँदो रहेछ होइन?
हजुर,
पहिला वर्ष र यो वर्षमा चाहिँ केही चेन्जेस पाउनु भएको छ?
पहिला वर्ष खोइ यसपालि त यो रमाइलो छैन, गीत गाउने नाच्ने धेरै हराएछ होइन। अहिले सुनसान भइरहेछ क्या पशुपति क्षेत्र भनेको। अब तिजमा त पुरा नाच्ने गाउने बाटैभरि हुन्थ्यो नि त, यसपालि त छैन काहीँ पनि।
तपाईँ ननाच्नु भएको तपाईँ चाहिँ?
म चाहिँ अलिक बिरामी बिरामी छु, त्यही भएर।
ओके, चाँडै स्वास्थ्य लाभको कामना गर्छौँ है त।
हजुर हस्।
हजुर चाहिँ ननाच्नु भएको है नि?
म त बुढी मान्छे नि बाबु, अनि कसरी नाच्नै सक्छु?
लाग्यो आज दिन त बुढी तरुनी के हेरिन नि त, नाच्ने मात्र हो आज त।
अलि सक्दिनँ म पनि।
अलिकति बिरामी हुनुहुन्छ। तपाईँ कति टाइम बस्नुभयो लाइनमा?
बसिनँ म त सुरु सुरु गएँ, एकदम राम्रो छ।
ल, व्यवस्था राम्रो छ है।
राम्रो छ।
प्रत्येक वर्ष आउनुहुन्थ्यो कि यो वर्ष तपाईँ पहिलो वर्ष?
म जहिले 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 बाबु।
पहिला वर्षभन्दा केही राम्रो छ कि पहिला वर्ष अलिक बिग्रिएको जस्तो लाग्छ तपाईँलाई व्यवस्थापन यहाँको चाहिँ?
होइन, अब ठिकै हो नि, अब खोइ के भन्नु र अब
यो तिजको व्रत किन बसिन्छ होला भनिदिनु त अब?
व्यवस्थापन चाहिँ राम्रो, रमाइलो भयो।
यो अब सबै परम्परादेखि चलेर आएको हो।
हजुर,
अब यत्तिकै हामी बालखै कालदेखि बसिरहेका पनि छौँ। अनि अहिले
तपाईँ बिहा हुनुभन्दा अगाडिदेखि नै बस्नुभएको व्रत?
पहिलादेखि नै बस्थ्यौँ।
यो बिहा हुनुभन्दा अगाडि चाहिँ किन मान्छे व्रत बस्छ नि त?
अनि राम्रो पति पाऊँ भनेर भन्छन्, अब त्यो के पाइयो पाइयो बाबु पाइयो, राम्रो एकदम राम्रो।
पाउनुभयो? एकदमै राम्रो पाउनुभयो है। हस्, धेरै धेरै धन्यवाद। हजुर, शुभ नाम?
निर्मला ओझा।
निर्मलाजी, तपाईँ दर्शन गरिसक्नुभयो कि गर्दै हुनुहुन्छ?
हजुर, गरिसकेँ।
कतिखेर कति टाइम पाला तपाईँको? चाँडो आयो कि ढिलो आयो?
अब चाँडै आयो।
पोहोर सालभन्दा यसपालि अलिक गर्मी बढ्यो हो कि त्यस्तै हो? केही महसुस गर्नुहुन्छ?
गर्मी अब त्यस्तै हो।
व्रत बस्नुभएको छ के को लागि?
हजुर, अब खै के को लागि, स्वास्थ्यको लागि नि भन्नु पर्यो।
सर्वप्रथम त आफ्नै स्वास्थ्यको लागि है।
हजुर हजुर
विवाहभन्दा अगाडि नै व्रत हुनुहुन्थ्यो कि पछि बस्नुभयो व्रत चाहिँ?
हजुर, विवाह अगाडि नै हो।
हो र?
हजुर,
तपाईँ के को लागि बस्नुभयो व्रत?
अब खोइ के को, यस्तै स्वास्थ्यकै लागि भन्नु पर्यो।
कि राम्रो पति त्यो पाऊँ भनेर?
राम्रै राम्रै पाइसक्यो
होइन, विवाहभन्दा अगाडि कुरा गरेँ।
पाइसक्यो।
हस्, धन्यवाद। मैले विवाहभन्दा अगाडि कुरा गरेँ खासमा चाहिँ। देख्छौँ हामी यहाँनिर व्रतालुहरू लाइनमा बसेर एकदम सभ्य तरिकाले लाइनमा बसेर दर्शनको लागि हुनुहुन्छ। उहाँहरू भोको पेट होइन, न भोक न प्यास न घाम न तिर्खा भन्दै उहाँहरू हुनुहुन्छ। म उहाँहरूसँग जोडिन चाहन्छु। यहाँ मैले यहाँ अविवाहित पनि देखेँ दुईजना बहिनीहरू, म उहाँसँग चाहिँ कुराकानी गर्न चाहन्छु। थोरै हामी बोल्छौँ ल। नमस्ते, व्रत हुनुहुन्छ?
नमस्ते। हजुर।
व्रत बस्नुभएको छ होइन त? व्रत के लागि बस्नुभयो?
अब वर्षमा एकचोटि व्रत बस्यो भने आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ नि त।
त्यो त हप्तामा एक दिन बसेर राम्रो हो नि त खासमा त होइन?
त्यो पनि हो अब होइन, त्यस्तै हो अब रिचुअल अनुसार पनि बसेको।
अनि मैले सुनेको थिएँ कि अरे अविवाहित महिलाहरू चाहिँ होइन व्रत बस्यो भने चाहिँ राम्रो पति पाइन्छ भनेर होइन हो?
हजुर, अब त्यस्तै मानिन्छ होइन, त्यही नै होला।
त्यही पनि भएर है।
हजुर।
अनि भोको पेट हुनुहुन्छ, भोक लागेको छैन आज?
हजुर, छैन, खै आज लागेको छैन, अरू बेला लाग्थ्यो होइन, आज लागेको छैन।
कति टाइम भयो यहाँ लाइनमा बस्नुभएको हजुर?
धेरै भएको छैन, 20 मिनट, 20-15 मिनट।
पालो आउनु लागिसक्यो है। हस्, गुड लक।
हस्, thank you.
हामी थोरै बोल्छौँ ल अलिकति। नमस्ते, शुभ नाम?
नमस्ते, समीक्षा कोइराला।
कहाँदेखि आउनुभयो?
हामी माछापोखरीबाट।
प्रत्येक वर्ष आउनुहुन्थ्यो कि यो पहिलो वर्ष हो?
यो दोस्रो वर्ष।
पहिलो वर्ष भन्दा यो अहिले के चेन्ज पाउनुहुन्छ तपाईँले?
पहिलाको भन्दा जस भक्तजनहरू कम हुनुभएको छ पहिलाको भन्दा।
कारण के होला?
कारण अब नजिकैको मन्दिरहरूमा जाने कारण पनि हुनसक्छ।
अनि पहिला वर्ष चस्मा लगाएर आउनुभएको थियो कि यो वर्ष मात्र हो?
पहिलाको वर्ष पनि भएको थियो।
ए, चेन्जेस यो मात्र भक्तजनको कमी रहेछ होइन त? हस्, thank you so much.
Thank you.
हस्, नमस्ते। नमस्ते, शुभ नाम?
नमस्ते। सुस्मिता तामाङ।
सुस्मिता के? सुस्मिताजी कहाँदेखि आउनुभयो?
म सिन्धुलीबाट हो।
हजुर, सिन्धुलीबाट व्रतको लागि आएको, पूजा गर्नको लागि आएको?
होइन, यतै बस्छु।
कहाँ बस्नुहुन्छ?
यता दमाईटार।
ए, के अरे पहिलोचोटि आउनुभएको हो कि यहाँ पहिला पनि आउनुभएको थियो?
पहिला पनि आएको हो।
कति वर्षदेखि यहाँ व्रत बसिरहनु भएको छ?
यहाँ
हजुर,
छैन, फर्स्ट टाइमै हो।
फर्स्ट टाइम भयो है।
हजुर।
व्रत किन बस्नुभएको थाहा छ?
व्रत।
साथी बसेर हो क्या?
हजुर।
साथी बसेर हो नि बस्दैको? एउटा चिज सोच्नु रहेछ होला, व्रत बस्दाखेरि अघिदेखि लाइनमा बसिरहनु भएको छ, रिस उठ्दैन
हस्। उठ्छ नि, के गर्नु अब, यस्तै हो, सबैलाई मान्नुपर्छ दर्शन।
है? पालो आउँछ है।
हजुर।
कति भयो तपाईँ यहाँ लाइनमा बसेको, कति समय भयो?
भयो होला आधा घन्टा जति।
आधा घन्टा भयो। तर चाँडै पालो आयो नि यसपालि, थाहा छ तपाईँलाई?
हजुर।
पालो आइपुग्न लागिसक्यो।
अँ, फर्स्ट टाइमै आएको यसपालि पनि।
अब व्रत बस्दाखेरि केही न केही त म चाहना त होला नि, आशा होला नि त होइन? व्रत बस्यो भने यो हुन्छ त्यो हुन्छ, केही छ चाहना? के छ भन्नु त?
हजुर, त्यही
राम्रो राम्रो मान्छे पाओस् भनेर।
चाहना त। हजुर, त्यसै भन्नु पर्यो।
हस्, चाँडै राम्रो मान्छे पाउनु होला, शुभकामना छ।
हस्।
हस्, thank you.